सहकारीमा रविजीलाई अन्याय पर्यो, सहकारी पीडितले चाहिँ नि न्याय पाए त खोइ त। जबसम्म जीबी राई अनुसन्धानको दायराभित्र आउन्न नि, तत्काल उपलब्ध प्रमाणले रविजीको विरुद्ध प्रमाण लाग्ने देखिएन। जबसम्म जीबी राईलाई समातेर ल्याउँदैन, अनुसन्धानको चक्रै पुरा चाहिँ नि हुँदैन। प्राविधिक चाहिँ नि समस्या यो जीबीको हकमा चाहिँ नि के रह्यो? यो मलाई लाग्छ नेपालको अनुसन्धानको इतिहासमै हैन यति चर्चाको चाहिँ नि यो के अरे सहकारी ठगीको प्रकरण यसअघि कहिले पनि सुनिएकै थिएन। हेर्नुहोस्, जति पनि सहकारीको चाहिँ नि तपाईँको अनुसन्धान गर्नु भएको छ नि यहाँहरूले, घुमाई फिराई प्रत्यक्ष परोक्ष रूपमा कुनै न कुनै पार्टीको नेताजीहरू संलग्न हुनुहुन्छ हो, त्यो त्यसमा त दुई मतै छैन, देखि पनि सकिया छ होइन। जसले जता पनि दिएको छ करोडौँ करोडौँ यता रोइरहेछन् अहिले चाहिँ कति मरिसके। राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य चाहिँ नि माग भनेकै संसदीय समिति बन्नुपर्छ र गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ।
गृहमन्त्री राजीनामा दिनुपर्छ,
उहाँको अहिले त्यही नै छ होइन। रविजीमाथि प्रश्न उठ्ने बित्तिकै होइन संसदीय समिति बन्यो। त्यस्तै भिजिट भिसाको जुन प्रकरण छ त्यो प्रकरणमा गृहमन्त्रीज्यू अब जोडिनु भएको होला नहोला त्यो छानबिनको विषय छँदैछ, छानबिन गरिरहेछ होइन। हाम्रो सभापति विरुद्ध संसदीय समिति बन्ने होइन, अहिले चाहिँ नि किन नबन्ने? हिजोका दिनमा माओवादी पार्टीले अध्यक्षज्यूको चाहिँ अभिव्यक्ति आयो के, त्यसमा के भनेर आयो भन्दाखेरि अहिलेको विषय भनेको अध्यागमनमा भएको बेचबिखनवाला छ नि तस्करी, त्यो कुरो महत्त्वपूर्ण हो, गृहमन्त्रीज्यूको राजीनामा महत्त्वपूर्ण कुरा होइन भनेर बोलेको चाहिँ नि मैले सुने। हेर्नुहोस्, मलाई पनि अचम्म लाग्यो। अब हिजोसम्म उहाँको पहिलो चाहिँ नि एजेन्डा नै होइन गृहमन्त्रीज्यूको राजीनामा थियो होइन, अहिले चाहिँ नि यो पृथक अभिव्यक्ति किन आयो? अब अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य चाहिँ नि माग भनेकै तपाईँको संसदीय समिति बन्नुपर्छ र गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ।
गृहमन्त्री राजीनामा दिनुपर्छ।
उहाँको अहिले त्यही नै छ होइन। हुन त अब त्योभन्दा ठुला ठुला विषयवस्तुहरू पनि छन् हेर्नुहोस्, जल्दा बल्दा नागरिकसँग जोडिएका होइन ठुला ठुला विषयवस्तुहरू पनि छन् होइन। अब अहिले
तर डिआई साहब, ठ्याक्कै 12 वर्षमा खोलो फर्किन्छ भने जस्तो एकै वर्षमा फर्किएको छ यो अवस्था।
हजुर
किनभने आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि नै रवि लामिछानेलाई नैतिकताको प्रश्न सोध्ने गृहमन्त्रीज्यू, आजका गृहमन्त्री रमेश लेखक, तर उहाँको आज हेर्दा, हालत हेर्दा उहाँले नैतिकता कसलाई लगेर बुझाउनु भयो भन्ने अर्को एउटा प्रश्न छ।
हजुर
किनभने उहाँले त राजीनामा दिन खोजिरहनु भएको छ भन्ने कुरा आइरहेछ, तर कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पत्नी आर्जु राणा र केपी ओलीले उहाँलाई राजीनामा दिन दिनुभएको छैन भन्ने कुरा छ। के कारणले होला, यस्तो किन हुन्छ?
हेर्नुहोस्, यो एउटा के भन्दाखेरि पालो पैँचो जस्तो मलाई लाग्छ है, मेरो व्यक्तिगत चाहिँ नि मेरो टिप्पणी होइन, वास्तविकता चाहिँ नि के होला पोलिटिक्समा उहाँहरूलाई नै थाहा होला, हामी त बुझ्दैनौँ होइन। म त मैले पटक पटक भन्छु नेपालको पोलिटिक्स त मैले बुझ्दिनँ हेर्नुहोस् होइन। तर पनि एउटा चाहिँ नि राजनीति शास्त्रको अध्ययन गरेको विद्यार्थीको नाताले होइन मैले के भन्न चाहन्छु भने जस्तो लास्ट इयर चाहिँ नि रविजीमाथि प्रश्न उठ्ने बित्तिकै होइन संसदीय समिति बन्यो होइन, सबैलाई थाहा छ होइन। र मेन कुरो मुद्दा चाहिँ नि यसरी यो अवस्थामा बढ्नुको मुख्य आधार चाहिँ नि केलाई मानियो त त्यो बेलाको गभर्मेन्टले तपाईँको संसदीय समितिको रिपोर्टलाई होइन। त्योभन्दा राम्रो प्रहरीको थियो फेरि होइन, त्योभन्दा राम्रो प्रहरीले पनि अनुसन्धान गरेर राम्रोसँग चाहिँ नि रिपोर्ट तयार गरेको थियो। सम्भवतः मजकुर कार्यालयहरूलाई चाहिँ नि जाहेर पनि गरेकै होला सायद होइन, उहाँहरूले राम्रो थियो। त्यही पनि संसदीय समिति बन्यो, प्रेसर डेभलप हो होइन। अब अहिले भन्नुहोस् न त्यस्तै प्रकृतिको त यो मुद्दा नभए पनि होइन, मानव यो भिजिट भिसाको जुन प्रकरण छ त्यो प्रकरणमा गृहमन्त्रीज्यू अब जोडिनु भएको होला नहोला त्यो छानबिनको विषय छँदैछ, संवैधानिक निकायले अध्ययन गरिरहेछ, के अरे छानबिन गरिरहेछ होइन, त्यो बेग्लै पार्ट भयो। तर उहाँहरूलाई एउटा चाहिँ विषय उठान गर्न पनि सजिलो भयो कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तै किसिमको चाहिँ आवाज उठ्दाखेरि हाम्रो सभापति विरुद्ध संसदीय समिति बन्ने होइन, अहिले चाहिँ नि किन नबन्ने? मलाई लाग्छ चुरो कुरो त्यही नै चाहिँ नि हलो चाहिँ नि अड्किएको त्यही नै हो कि जस्तो पनि मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्,
जस्तो अर्को कुरा चाहिँ यही प्रकरणमा जोडिएर राजसभाका सभापति रवि लामिछानेको भैरवा कारागारबाट 10वटा प्रश्नमा प्रष्टीकरण दिएका छन् र त्यसमा उनले भनेका छन् कि जीबी राईले सहकारीको पैसा ल्याएर ग्यालेक्सी 4K television हामीले खोलेको होइन तत्कालीन अवस्थामा, त्यो कुरा उनले भनेका थिएनन् र त्यो बेलामा हेटौडाको जग्गा बेचेर चाहिँ जीबी राईले लिएर आएको पैसा भनेका थिए, तर पछि बुझ्दाखेरि चाहिँ विभिन्न सहकारीबाट उनले ल्याएका रहेछन् भन्ने रविको अभिव्यक्ति आइरहेछ। तर तर यो अवस्थामा हेर्दै गर्दा जीबी राई जो मुख्य पात्र हुन् उनलाई अहिलेसम्म पनि गृहमन्त्रीज्यूले झिकाउन सक्नु भएको छैन। अब यहाँ पनि गृहमन्त्रीज्यू जोडिनुहुन्छ, किनभने प्रतिपक्षमा हुँदा रवि लामिछानेले जीबी राईलाई लुकाएको छ भनेर उहाँले भन्नुभएको थियो।
हो,
आज पनि रवि लामिछानेले लुकाएको छ भने जेलभित्र रहेको रवि कति पावरफुल रहेछ, गृहमन्त्रीज्यूले जीबी राई ल्याउन नसक्ने रविले लुकाएको ठाउँबाट। के भन्नुहुन्छ यो विषयमा?
एउटा मलाई पनि एउटा अचम्म के लागिरहेछ भने हिजो मात्रै पनि समाचार आयो, मितेरी होइन को सहकारी हिनामिनाको एउटा महत्त्वपूर्ण व्यक्तिलाई भियतनाम होइन ल्याएको, के सरी कम्बोडियाबाट विभिन्न देश हुँदै त्यहाँ जानुभयो, न्युजमा त्यही आएको छ, उहाँलाई ल्यायो।
हो, कम्बोडिया छ,
हेर्नुहोस्, मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि योभन्दा पटक पटक अन्य मिडियामा पनि यो प्रहरीले गरिरहेको अनुसन्धान, नेपाल सरकारका विभिन्न निकायले गरिरहेको अनुसन्धान, यो हरेक व्यक्तिलाई त्यो निकायले भन्दैन, पत्रकार सम्मेलन गरेर जानकारी दिँदैन। त्यो कुरो बुझ्नुहोस्। तपाईँ यो अनुसन्धान जहिले पनि निरन्तरता चाहिँ नि पाइरहेको हुन्छ, कहिले पनि रोकिएको हुन्न र एक न एक दिन चाहिँ नि प्रहरीले रिजल्ट ल्याउँछ भनेर मैले विभिन्न मिडियामा बोलेकै हो। हेर्नुहोस् त, यो मितेरीको चाहिँ नि त्यो व्यक्ति मुख्य व्यक्ति हो नि, त्यो पनि होइन, हो, त्यो व्यक्तिसँग चाहिँ नि पहुँच चाहिँ नि के अरे थापित गर्नको लागि त प्रहरीले त मेहनत गरिरहेको त देखियो नि।
उसलाई ल्याउन सक्ने सरकार
जुन मैले हिजोको दिनमा तपाईँहरूलाई मिडियामा भनेको थिएँ, सार्वजनिक गरेर हिँड्दैन कि अनुसन्धान गर्ने निकायहरूले यहाँसम्म हामी चाहिँ नि पुगेका छौँ है, अब हल्ला गर्नेले गर्छन् हेर्नुहोस् होइन।
भनेको जीबी राईको बारेमा पनि प्रहरीले
हो, मैले भनेको यस्तो व्यक्तिलाई त्यहाँबाट चाहिँ नि ल्याउन सक्छ भने जीबी राईकै अहिले तपाईँले भन्नुभयो कारागारबाट रविजीको आयो भन्नुभयो होइन, रविजीको विभिन्न पदाधिकारीहरूले पनि सांसदजीहरूले पनि उठाउनु भएको छ सहकारीमा रविजीलाई अन्याय पर्यो, हो होइन थाहा छैन, अदालतको विचाराधीन विषय हो। तर मैले बेला बेलामा के भन्छु भन्दाखेरि जबसम्म जीबी राई चाहिँ नि नेपाल सरहदभित्र आउन्न, अनुसन्धानको दायराभित्र आउन्न नि, तपाईँ जतिसुकै तत्काल उपलब्ध प्रमाणले रविजीको विरुद्ध प्रमाण लाग्ने देखिएन उहाँलाई छोड्ला होइन, प्रमाण लाग्ने देखियो उहाँलाई चाहिँ नि सजाय ठेक्ला होइन, त्यो कुरो बेग्लै कुरा हो। तर म के भन्छु, अनुसन्धानको चक्र त्यो बेला पनि पुरा हुन्न, अदालतको भर्डिक्ट जेसुकै आओस्, उहाँको पक्ष विपक्षमा जेसुकै आओस्, त्यो बेलासम्म पनि तपाईँको जबसम्म यो जीबी राईलाई समातेर ल्याउँदैन अनुसन्धानको चक्रै पुरा चाहिँ नि हुँदैन होइन। अब यो व्यक्तिको हकमा म पनि आश्चर्यमा छु हेर्नुहोस् होइन, सरकारले त अहिले पनि त्यो व्यक्तिलाई ल्यायो, कस्तो ठुलो उपलब्धि हो नि, गर्छ नि होइन।
जीबी राईलाई ल्याउन चाहिँ नसक्ने
तर यो विषय चाहिँ नि के हो, यो प्राविधिक चाहिँ नि समस्या यो जीबीको हकमा चाहिँ नि के रह्यो होइन। अब त्यो खालि आलोचना गर्ने विषय मात्र बनाइनु हुन्न हेर्नुहोस् होइन। यो व्यक्तिलाई तपाईँको भन्नुहोस् न, यो के अरे भण्डारी होइन, हिजो समातेको ज्योति, यो ज्योतिजीलाई प्रहरी सिआइबी चाहिँ नि नजिक पुगेको छ भने थाहा थियो हिजोको दिनमा, हिजो बिहानसम्म पनि त थाहा थिएन नि।
हो।
आखिर के अरे प्रगति त चाहिँ नि भइरहेकै रहेछ। अब यो जीबीको हकमा चाहिँ नि हेर्नुहोस् त, मलाई पनि अझ यस्तो यो मलाई लाग्छ नेपालको अनुसन्धानको इतिहासमै होइन यति चर्चाको चाहिँ नि यो के अरे सहकारी ठगीको प्रकरण यसअघि कहिले पनि सुनिएकै थिएन हेर्नुहोस्। जबसम्म जसले जे भने पनि जबसम्म जीबी आउँदैन नि
के यिनै सत्ताधारीहरूले लुकाएका हुन सक्छन् जीबी राईलाई, त्यसो भए संरक्षण गरेका हुन सक्छन्?
हेर्नुहोस्, म त के भन्दाखेरि थाहा नभएको विषयलाई थाहा आफूलाई जानकारी छैन भने त्यो थाहा नभएको विषयमा अब त्यत्तिकै चाहिँ नि अन्दाजिफिकेसन म बोल्दिनँ होइन, अन्दाजमा चाहिँ त्यत्तिकै बोल्दिनँ।
तर सुन्नुहोस् न, तर सहकारी ठग जीबी राई भनेर जुन भनिएको छ, भाष्य स्थापित गरिएको छ, अघिल्लो निर्वाचनहरूमा ब्याङ्कबाट पैसा निकालिन्थ्यो, तर गत निर्वाचन जुन योभन्दा अघिल्लो निर्वाचन भयो त्यो निर्वाचनमा कुनै पनि ब्याङ्कबाट अघिल्लो निर्वाचनमा निकालिने जति पैसा निकालेको छैन चुनावी खर्च भनेर, सम्पूर्ण रकम सहकारीबाट आएको देखिएको छ।
तर एउटा हो
तर यो हेर्दै गर्दाखेरि चाहिँ नेपालभरिको सहकारीबाट पैसा ल्याएर निर्वाचनमा खर्च गर्ने नेताहरू र शक्ति केन्द्रको रूपमा रहेका ती भ्रष्ट बिचौलियाहरू आजै उनीहरूकै संरक्षणमा छन् र यो सहकारी डुबाउने पनि यी शीर्षस्थ दलहरू हुन् भन्ने सर्वेक्षण पनि बेला बेलामा बाहिर आइरहेको छ डिआई साहब। किनभने अघि
हेर्नु हो गौरवजी, यो नहोला भनेर म भन्दिनँ होइन, किनभने तपाईँ जुन सुख अहिले आजको मितिसम्म पनि जति पनि सहकारीको चाहिँ नि तपाईँको अनुसन्धान गर्नु भएको छ नि यहाँहरूले, घुमाई फिराई प्रत्यक्ष परोक्ष रूपमा पोलिटिकल के अरे नेता, कुनै न कुनै पार्टीको नेताजीहरू संलग्न हुनुहुन्छ हो, त्यो त्यसमा त दुई मतै छैन, देखि पनि सकेका छ होइन।
हजुर हजुर
त्यसले गर्दा तपाईँले भनेको विषयमा पनि के अरे सन्देह चाहिँ नि हुन्छ हेर्नुहोस् होइन, किनभने त्यत्रो ठुलो अमाउन्ट हेर्नुहोस् त, नागरिकले चाहिँ नि के अरे ह्यान्ड टु माउथको समस्या भएको चाहिँ नि के अरे नागरिकले सानो सानो व्यापार गरेर राखेको रकममा लुट हेर्नुहोस् त, जसले जता पनि दिएको छ करोडौँ करोडौँ, यता रोइरहेछन् अहिले चाहिँ नि, कति मरिसके, कोही चाहिँ नि के अरे एकदम कुन बेला चाहिँ नि ज्यान जाने हो होइन, त्यो मानसिक चाहिँ नि तनावमा छन् हेर्नुहोस् त।
तर मुख्य प्रश्न त यो भयो कि सर, आजको दिनमा रवि लामिछाने पक्राउ गरेर चाहिँ कति सहकारी पीडितले न्याय पाए भन्ने आजको मुख्य प्रश्न भयो सर।
हजुर होइन, एउटा कुरो चाहिँ नि अनुसन्धानको पार्टमा अनुसन्धान भएको देखियो होइन, अनुसन्धानको जुन जाहेरी आइसकेपछिको जाहेरीमा पनि विभिन्न चाहिँ नि के अरे विरोध चाहिँ नि आइरहेछ, त्यो कुरो बेग्लै कुरा हो होइन। अब त्यो के भन्दाखेरि कति के अरे अनुसन्धान गर्नुपर्ने थियो, अनुसन्धान भयो, त्यो पार्टमा चाहिँ नि ठिक भयो होइन। तर सहकारी पीडितले चाहिँ नि न्याय पाए त खोइ त, हेर्नुहोस् त, 5 लाखसम्मको दिने भनेको थियो, त्यो पनि पाएका छैनन् होइन। तपाईँको अझ बने बजेट त दिने भन्ने कुरो भयो, बजेट विनियोजन गर्ने कुरा पनि भयो, तर बजेटको चाहिँ नि निकासा भएन भन्ने सुन्छु है मैले, उहाँहरूले चाहिँ नि पीडितहरूबाट चाहिँ नि बोलेको कुरा सुन्छु म होइन। अब जहाँ पीडितको समस्या त ज्योका त्यों छ हेर्नुहोस्, केही त्यसमा चाहिँ नि पर हुन त भित्र यो हिजोको चाहिँ नि त्यो अपराधीलाई समातेर ल्याए जस्तो होइन, सरकारले भित्रभित्र पीडित लक्षित होइन, उहाँहरूको लक्षित हितका कार्यक्रमहरू अगाडि बढाएको छ कि छैन होइन, त्यो हावादालमा चाहिँ बोल्न पनि हुन्न हामीले होइन, त्यो बढिरहेछ भने ठिक छ, तर देखिनु पर्यो कि होइन, नदेखिँदासम्म पीडितको पक्षमा चाहिँ नि काम भएको जस्तो देखिँदैन हेर्नुहोस्।
जस्तो अब यहीँनिर अर्को एउटा कुरा आउँछ, आफ्नो पार्टीका या आफ्नो पार्टीमा जोडिएका व्यक्तिहरूलाई आज पनि प्रष्ट रूपमा सरकारले सहकारी ठगी नै प्रकरण होस् या अन्य प्रकरण होस्, माया राई जस्ता केसहरू पनि छन् यहाँ, उनीहरूलाई कारवाही गरेको छैन।
हजुर
सायद कम्बोडियाबाट पक्राउ परेर आएका के ज्योति भण्डारी, उहाँलाई उहाँ कङ्ग्रेस एमालेको होइन कि बा त्यो पार्टीभन्दा बाहिरको भएर पो उहाँलाई पक्राउ गरेर ल्याएको हो कि भन्ने शङ्काको घेरा त जनताको सधैँ शङ्कै शङ्काको घेरामा नेपालको राजनीति चलिरहेछ सर।
ज्योति भण्डारी होइन, एउटा कुरो हामीले एउटा कुरो के पनि मान्नुपर्छ भन्दा तपाईँको यो के अरे तपाईँको पोलिटिकल रुलिङ गभर्मेन्ट होइन, समीकरणको सरकार भन्नुहोस् कि जे भन्नुहोस्, को सदस्यहरूलाई पनि त नियन्त्रणमा त लिएको त हामीले पनि देखिया छौँ। अहिले भन्नुहोस् त, हिजो मात्रै 61 किलो सुन, 61 किलो सुनको प्रकरणमा होइन, जुन महिला चाहिँ नि फरार हुनुहुन्थ्यो नि होइन गौरवजी, त्यो पनि जोड्न पर्छ।
हजुर,
सोचेको थियो होला प्रहरी अथवा नेपाल सरकार यो 61 किलो सुन प्रकरणको त्यो महिला के अरे कहाँ घर उहाँको रोल्पा कि कता होइन भएको महिलाको पछि अनुसन्धान टिम चाहिँ नि लागिरहेछ है भन्ने कसैले सोचेको थियो?
थिएन।
यो दुईटा घटना त बाहिर आयो त होइन। यो महिलासँग पनि त तपाईँको अहिलेको पोलिटिकल पार्टीका राम्रै हैसियत भएका व्यक्तिहरूसँग हिमचिम बसेर खाना खाएकै पिक्चर खिच्याएको फोटो चाहिँ नि सार्वजनिक भएको होइन।
तर राजनीतिमा चाहिँ जब नैतिकता मान्छेले बेच्छ, जब नैतिकता पतन हुन्छ, तब मान्छे राजनीतिज्ञ बन्छ भन्ने आज एउटा भाष्य निर्माण भएको छ। र आफूलाई चाहिने बेलासम्म जसलाई पनि प्रयोग गर्न सक्ने राजनीतिज्ञहरू जब आफूलाई चाहिँदैन उखुको रस चुसेर त्यो खोस्टो फाले जसरी फाल्ने गर्छन्। उदाहरण प्रष्टै छन्। दुर्गा प्रसाईलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षहरूले मजाले उपयोग गरे, त्यस पछाडि उहाँलाई फालिदिए। रवि लामिछानेलाई कोखाइ कोखाइ हाम्म गर्दै गृहमन्त्रीको पद खुवाइदिए, माथि पुर्याए। जब उहाँको काम सकियो, जब उहाँ नै प्रधानमन्त्रीको विरुद्धमा, केपी ओलीको विरुद्धमा बोल्न थाल्नुभयो, उहाँलाई पनि ठेगान लगाइयो। अर्को बाटोबाट हेर्ने हो भने जति पनि धेरै व्यक्तिहरू जो सरकारधारी सत्ताधारीहरूको पक्षमा बोल्छन्, जति बेलासम्म उहाँहरूलाई काम लाग्छ त्यति बेलासम्म राख्ने, त्यस पछाडि फालिदिने जुन यो प्रवृत्ति छ नेपालमा, साँच्चीकै भन्नुपर्दा चाहिँ गणतन्त्र आएको तिनै शीर्षस्थ दलका नेताहरू, तिनीहरूका कार्यकर्ताहरू र भरौटेहरूलाई मात्रै हो भन्न थालेका छन्। हेर्नुहोस् जनताले।
होइन, मैले के भन्न चाहेँ भन्दा प्रयोग चाहिँ नि हुने किन? दुर्गाजी भन्नुभयो, अन्य व्यक्तिहरूको नाम लिनुभयो, प्रयोग हुने किन होइन? अब सबलाई के छ भन्दाखेरि एउटा कुरो सत्ता नै प्यारो छ कि अहिले हेर्नु सत्ता। अब तपाईँले एउटा कुरो मैले सम्झेको बेलामा भन्नै पर्छ, विदेशमा त्यत्रो राम्रो हैसियत बनाएका व्यक्तिहरू होइन, तपाईँको विदेशका के अरे नेपालीहरूको नसिबमा नहुने, सकभर नहुने युनिभर्सिटीहरूमा पढेका व्यक्तिहरू विदेशमा राम्रै जागिर होइन, तपाईँको लाखौँ लाखमा चाहिँ नि को जागिरमा चाहिँ नि बसिरहेका व्यक्तिहरू आफ्नो चाहिँ नि व्यवसाय छोडेर राजनीतिमा आउने कारण के हो ल भन्नुहोस् त? सेवा हो भने सेवा गर्न चाहने यहाँ धेरै छन् के, आउने किन? हेर्नुहोस् त, तपाईँ विभिन्न, म नाम किन लिने, यहाँहरूलाई नै थाहा होला सबै होइन, 7, 8, 10 जना फिगरको त नाम त मलाई नै थाहा छ। उहाँ किन आएको? पोलिटिकल पार्टीको सदस्यता लिनुभयो, उहाँहरूको then त उहाँहरूले को विज्ञता चाहिँ नि हासिल गरेको क्षेत्रकै लागि हो त, पोलिटिक्सको लागि चाहिँ नि होइन त। हेर्नुहोस् होइन, उहाँहरू आउनु भएको छ होइन।
त्यसो भए
त्यो यो पोलिटिक्समा म भन्न चाहेँ, पोलिटिक्सको चाहिँ नि सत्ताको मोहमा सबै चाहिँ नि ओहिरिएका छन् हेर्नुहोस् होइन। अब प्रयोग पनि भएका छन्, म तपाईँले त्यही शब्द चाहिँ नि भन्नुभयो नि, प्रयोग चाहिँ नि भएका छन्। कसैले प्रयोग गर्न खोज्यो होइन, प्रयोग गर्नु त खोज्छ त, ए बाबा नेपालको राजनीति मात्रै हेर्ने, अन्य ठाउँको यो छिमेकी देशहरूको राजनीति चाहिँ नि हेर्नुहोस् न, यहाँभन्दा पृथक त कहाँ छ र होइन, मिल्छ। तर प्रयोग चाहिँ नि हुने किन त? प्रयोग गर्नु त खोज्छ, मैले पनि आफ्नो अनुकूल चाहिँ नि स्वार्थ चाहिँ नि मिलोस् भन्ने मैले पनि चाहन्छु त।
तर आजको राजनीति र ठ्याक्कै अहिलेभन्दा 10 वर्ष अगाडिको राजनीति हेर्ने हो भने त्यति बेला यी यथास्थितिवादी दलहरूले नै मजाले चलाइरहेका थिए, उनीहरूकै बाहुल्यता थियो र ठ्याक्क भन्नुपर्दा अघिल्लो निर्वाचनसम्म त I love you KP Oli, I love you KP बा भन्ने सम्मका नाराहरू चल्थे।
हो थियो,
तर आजको दिनमा जुन जति पनि व्यक्तिहरू प्रयोग भएको हामीले चर्चा गऱ्यौँ अहिले, उनीहरूको कारण अब राजनीतिमा नयाँ आउनेहरू या केही गर्छु भन्नेहरूलाई त एक किसिमको लेसन त मिल्यो नि होइन, पाठ त मिल्यो नि सर,
हो हो, तपाईँले भन्नुभयो नि एक दशक डेढ दशक अगाडि अहिलेकै पार्टीहरू प्रिय थिए सबै, हो होइन, प्रिय थिए नि होइन, सबैजना प्रिय थिए।
हो नि?
जनताले यो मितिसम्म आउँदाखेरि चाहिँ नि थप नयाँ चाहिँ नि, किन अहिले त चाहिँ नि डिजिटल युवाको जमाना छ हेर्नुहोस् होइन, हो कि होइन, हामी मान्नै पर्छ होइन। हाम्रो सबैको पहुँच चाहिँ नि अहिले चाहिँ नि उसमा इन्टरनेटमा छ। डिजिटल युगमा उनीहरूले त पल पल विश्वको विकास क्रमलाई नजिकबाट चाहिँ हेरिरहेछन्, सुशासनलाई तपाईँको नजिकबाट चाहिँ हेरिरहेछन्, नेताहरूको चाहिँ नि सबै देशका होइन नेताहरूको आचरणलाई पनि नजिकबाट चाहिँ नि हेरिरहेछन्। अब चाहिँ नि परिवर्तन चाहिँ नि हुनुपर्छ भनेर सम्भाग भएर चाहिँ नि अहिले डिजिटल प्लेटफर्ममा चाहिँ आएका छन् कि युवाहरू। अब त्यो युवाहरूको पेस अफ लिभिङसँग अहिलेको राजनीतिको चाहिँ नि तादात्म्यता मिले छैन, मिलेन भन्छन् उहाँहरूले होइन।
हो त्यो त
यो पेस अफ लिभिङ चाहिँ नि उहाँहरूको अलि माथि गयो होइन, राजनीति जहाँको ती छ।
हो। यो चाहिँ हजुरले भनेको पोइन्ट चाहिँ एउटा पोइन्ट भयो।
अब
यसको अर्को पोइन्टबाट हेर्ने हो भने चाहिँ हिजोको दिनमा नेपालमा राजनीति जसरी चल्थ्यो त्यो अवस्थामा चाहिँ समाचार माध्यमहरू, टेलिभिजन, पत्र पत्रिकाहरू पार्टीको सिन्डिकेटमा बाँच्नु पर्थ्यो। पार्टीले जे भन्यो या ठुला दलहरूले जे हरायो त्यही गर्नु पर्थ्यो। अघि तपाईँले जोड्नु पनि सोसियल मिडियाको कुरा गर्नुभयो।
हजुर हजुर
तर आज ठ्याक्क भन्नुपर्दा रवि लामिछानेको शब्दमा 12 भाइ पत्रकारहरूको या 12 भाइ मिडियाहरूको नि हालिमुहाली नेपालमा थियो, किनभने नेपालमा राजसंस्था फाल्नको लागि 8औं दलको रूपमा आफूलाई दावी गर्ने कान्तिपुर जस्ता मिडियाहरू जो सरकारधारी र सत्ताधारीहरूको सधैँभरि सत्तालिप्स भएर बस्ने गर्थे।
हजुर
तर आजको सोसियल मिडियाले यो सबै उजागर गरिदियो र युवाहरूलाई पनि राजनीतिमा आउन प्रेरणा दियो। र अब हेर्ने हो भने चाहिँ यी दलका नेताहरू ठ्याक्क भन्नुपर्दा त अझ सुन्दा प्रिय सुनिन्छ, दलका दलाल भन्छन् जनताहरूले, उनीहरू डराएको अवस्था छ। अबको परिवर्तन चाहिँ कुन रूपमा जानुपर्छ भन्ने कुरा हिसाब तपाईँले भन्नु खोजेको
होइन होइन गौरवजी, एउटा कुरो म ठिक छ, तपाईँ सोध्नुपर्छ केहीहरू, तपाईँले सोध्नुभएको प्रश्न मैले बुझेँ होइन।
छैन।
मलाई वास्तवमा तपाईँलाई मैले फेरि पनि भन्न चाहेँ, यो पोलिटिक्स जुन छ नि नेपालको राजनीतिमा होइन, मेरो न हिजो रुचि थियो न आज छ होइन। म पोलिटिक्स नेपालको त्यति बुझ्दिनँ पनि होइन, यो मेरो होइन, म जनता हो त्यही त, मलाई चाहिँ नि मेरो विषय चाहिँ नि अर्कै हो होइन, सुरक्षा हो होइन।
तर नेपाली जनता हो नि तपाईँ पनि।
तापनि तपाईँले चाहिँ नि सोधिहाल्नुभयो, म एउटा नागरिकको नाताले होइन, अहिले धेरै चाहिँ नि तपाईँको मिडियाहरू चाहिँ नि सशक्त रूपले चाहिँ नि तपाईँको डिजिटल प्लेटफर्ममा चाहिँ उदाएका छन् होइन, र देनेन्देरको होइन समाचार भन्नुहोस् न, आज पेपर चाहिँ नि राष्ट्रिय स्तरका राम्रा न्युजहरू को समाचार चाहिँ नि पढ्नको लागि भोलिसम्म चाहिँ नि कुर्नुपर्छ हैन। त्यही भोलि चाहिँ नि के अरे मिडियाहरूले कभर गर्ने समाचार अहिले पल पल चाहिँ नि आइरहेछ हैन। जनताको चाहिँ नि असन्तुष्टि त्यही भएर हो कि ती छ मेन चुरो कुरो चाहिँ नि ती छ, देख्छन् सर्वत्र जम्मै चाहिँ नि कहीँ पनि चाहिँ नि के अरे सिस्टमले चाहिँ नि फङ्सन गरिरहेको छैन। उही सत्तालाई चाहिँ नि के अरे चाहिँ नि प्रभावमा पार्ने दलालहरू छन् हेर्नुहोस्, सक्रिय रूपले लागेकै छन् हैन। अब त्यो कारणले गर्दा पनि युवाहरूमा चाहिँ नि अलिकति नैराश्यता चाहिँ नि आएको हो। त्यही भएर हेर्नुहोस् न, अहिले पनि ठुला दलको पक्षमा जेसुकै भए तापनि हैन, जसले जेसुकै भए तापनि नयाँ दल को फेभरमा जनताहरू सधैँ सधैँ बढिरहेछन् हैन, सङ्ख्या चाहिँ नि बढिरहेछ। नयाँ दलहरूले पार्टीहरूले के अरे आशा पनि देखाएका छन्। अब भोलि उनीहरू चाहिँ नि परीक्षण भएपछि थाहा हुने को कुरा हो। तर आजको मितिमा हैन अपार चाहिँ नि जनताको चाहिँ नि समर्थन पाएर चाहिँ नि अहिले संसदीय सिट राम्रै हैसियतमा आएका दलहरू पनि छन् हैन। परीक्षण भइसकेपछि भोलि उहाँहरूको पनि औकात थाहा हुने कुरा हो हैन। अहिले मैले किन बोल्नु, तर अहिलेको पार्टीहरू जुन ठुला ठुला पार्टीहरू छन् नि, ती पार्टीहरूले ठ्याक्कै नगरेको पनि केही हो के अरे गर्दै गरेनन् भन्ने पनि म मान्दिनँ। तर जुन रेसियोमा जनताको चाहना छ नि त्यसलाई चाहिँ नि मिट चाहिँ नि हुन नसकेको हो कि जस्तो चाहिँ नि मलाई लाग्छ। त्यही भएर चाहिँ नि सर्वत्र चाहिँ नि विरोध चाहिँ नि भएको देखिएको छ। हेर्नुहोस्
जस्तो प्रधानमन्त्रीज्यू स्वयंले झोले अभियान चलाउने, म झोले हो भनेर प्रधानमन्त्रीले नै भन्ने र नेकपा एमालेका कार्यकर्ताहरूले आफूलाई म झोले म झोले भन्ने र सामाजिक सञ्जालमा कसैले झोले भनेर टिप्पणी दिएकै भरमा या प्रधानमन्त्रीज्यू तपाईँ झोले हो भनेर प्रश्न सोधेकै भरमा चाहिँ टिकटकरहरूलाई पक्राउ गर्ने, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई पक्राउ गर्ने, यो कस्तो लोकतन्त्र हो डिआई साहब?
होइन, झोले भनेकै कारणले पक्राउ भएको छ र हो त्यो
छ नि अब सरकार सत्ताधारीहरूलाई
मलाई त्यो त मलाई थाहा भएन होइन, झोले भनेकै कारणले, किनभने उहाँहरूले नै बोल्नु भएको होइन, उहाँहरूको शीर्ष नेता लगायत अन्य नेताहरूले नै चाहिँ नि बोल्नु भएको छ। त्यो उहाँको आफ्नो पार्टीको आफ्नो लाइन होला होइन, त्यो कुरा चाहिँ नि मा त्यति मलाई भन्नु केही पनि छैन। तर अभिव्यक्ति स्वतन्त्रताको नाममा होइन, हुन त व्यक्ति अब हेर्नुहोस् त दुई चारजना व्यक्तिहरू अहिले समातिएका छन् होइन, सोसियल मिडियामा नाङ्गिएकाले हो के मान्नुहुन्छ होइन, एउटा चाहिँ नि कता उताबाट समातियो त्यो ड्राइभर कि के भन्ने व्यक्ति, त्यसको चाहिँ नि अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् त सुन्न पनि चाहिँ नि सकिँदैन हेर्नुहोस् होइन।
ड्राइभर।
त्यस्ता प्रवृत्तिका पनि छन्। तर जेन्युन व्यक्तिहरूलाई पनि, जस्तो उहाँ भनौँ न माओवादीको नेताजीलाई
तर त्यस्तो सुन्नुहोस् न, जनताले त्यस्तो छाडा बोल्न बाध्य बनाउने, देशमा सुशासन ल्याइदिएको भए, 17 वर्षमा जुन गणतन्त्रमा चाहिँ राम्रो फलीफलाप बनाइदिएको भए, प्रचण्डले भने जस्तो नेपाललाई सिङ्गापुर जस्तो बनाइदिएको भए त जनताहरूले त शासकलाई गाली गर्दैन नि।
मैले हो एउटा कुरो के तपाईँको भनाइमा मेरो सहमति छ, तर मर्यादित भएर अभिव्यक्ति राख्न पनि सकिन्छ होइन। स्वतन्त्रताको नाममा चाहिँ नि उच्छृङ्खलता त कसैले पनि स्वीकार्दैन। अब आइसक्यो त सन्निकट छ, सबैले पुरानाले पनि 84 84 84 भनेर रिपिट गरिराख्नु भएको छ, नयाँले त गर्ने नै भए होइन, आउँदैछ त त्यो आक्रोश गाली गलोज चाहिँ नि भन्दा होइन, त्यो चाहिँ नि अप्रिय लाग्ने के सुन्नै नसक्ने, परिवारको सदस्यहरूको बिचमा बसेर दुई चारजना जुन बोल्छन् नि त्यो सुन्न पनि सकिँदैन। त्यो भन्दा पनि सन्निकट अब चाहिँ नि आउन लागेको कति 2-2.5 वर्ष होला, त्योबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि विश्राम दिनुहोस् न त होइन। तपाईँको त्यस्तै गाली गलौज भन्दा आउने चुनावबाट चाहिँ नि विश्राम दिनुहोस्, उहाँहरू पनि सिनियर भइसक्नु भएको छ होइन, त त्यो गर्दा चाहिँ नि राम्रो हुन्छ। तर अर्को पनि जेन्युन चाहिँ नि व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याएको छ कि, जस्तो माओवादीको नेतालाई प्रश्न सुनेकै मरणासन्न हुने गरेर चाहिँ चुटेको त उहाँहरूले नै बोलिराख्नु भएको छ त होइन, हो त बोलिराख्नु भएको छ जिन्दगीभरिलाई त्यस्तो बोल्ने हो त भन्नुहोस् त होइन।
पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभयो नि जिन्दगीभरिलाई पुग्ने गरी दियो।
होइन ठिक छ, प्रहरीलाई उहाँले दुर्व्यवहार गर्यो, मिसबिहेभ गर्यो होइन, कार्यक्रम बिथोल्न आयो, प्रहरी छ त त्यहाँ होइन, कार्य के अरे शान्ति ल एन्ड अर्डर चाहिँ नि मेन्टेन गर्नको लागि त्यहाँ त खटेको पनि थियो होला, त्यो हुन्छ। यसरी भन्यो भने कार्यकर्ताहरूमा अहिले
तर त्यो सोध्ने मान्छेले त हातमा भरुवा बन्दुक बोकेर पनि आएको थिएन, त्यो सोध्ने मान्छेले ब्याङ्क पनि लुटेको थिएन, पुजारीको टाउको पनि काटेको थिएन।
हो, अहिले हेर्नुहोस् त, एउटा व्यक्तिले के भनिरहेको छ हेर्नुहोस् है, मैले तपाईँलाई यही कुरो मिडियामा बोलेको छ, अहिले यथार्थ चाहिँ नि हुँदैछ। एकजना व्यक्ति मलाई लाग्छ माओवादीकै हो होइन। एकजनाले के बोल्यो हिजो मात्रै मैले सोसियल मिडियामा हेरेको थिएँ, के अरे गणतन्त्र मुर्दाबाद भन्न सकिन्छ र हाम्रो पार्टीको सभापतिलाई मुर्दाबाद भनेर देखाइदियोस् त। अहिले वाइसिएल चाहिँ नि एकदमै चाहिँ नि जागेको अवस्था छ। ल हेर्नुहोस्, उहाँहरूको अभिव्यक्ति महत्त्वपूर्ण हुन्छ। एउटा सङ्गठनमा को नेतृत्व हाँकिरहेको व्यक्ति होइन, एउटा कार्यकारी प्रमुख भइसकेका व्यक्तिहरूको जब अभिव्यक्ति असन्तुलित चाहिँ नि हुन्छ नि, समाजमा चाहिँ नि द्वेष चाहिँ नि बढ्छ। हेर्नुहोस्, रिस अब आयो त त्यही, अब कुन लेभलको उहाँ चाहिँ नि नेता हो, यङ हुनुहुन्थ्यो, म त उहाँलाई चिन्दिनँ, नाम पनि थाहा छैन मलाई भनिसक्नुभयो। अब भन्नुहोस् त हाम्रो अध्यक्षलाई चाहिँ नि के अरे मुर्दाबाद कि के के भन्ने शब्द छ यस्तै, भन्नुहोस् त। अब हो, मैले हिजो मात्र सुने
तर यो त मैले हेरेको छैन डिआई साहब, तर अर्को एउटा अभिव्यक्ति छ जो नेकपा माओवादी केन्द्रका वाइसिएल माओवादी केन्द्र निकट वाइसिएलका एकजना नेता रामप्रसाद सापकोटा सायद दिप्सिका नाम गरेका हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि राजसंस्थाको मुद्दा सडकमा खरो रूपमा आइरहँदाखेरि चाहिँ राजा महाराजाको टाउको च्वाट्ट गिडिएको थाहा होला नि, टाउका गिडेर ढालेको थाहा होला नि, होसियार तिमीहरूको पनि त्यस्तै होला भन्नुभएको छ। अब यो यस्ता अभिव्यक्ति भनेको पार्टीमा कुनै पनि पार्टीको आश्रय लिइसके पछाडि जे बोले पनि हुने हो, प्रहरीले केही गर्न मिल्दैन सर?
हो, म किन नमिल्ने त्यो त तपाईँको त्यस्ता अभिव्यक्ति दिन चाहिँ नि कहाँ पाउँछ? मैले त सुनेको छैन, तपाईँले भन्नुभयो होइन। यस्ता अब यस्ता अभिव्यक्ति दिनेहरूलाई चाहिँ नि धेरैजना व्यक्तिलाई त प्रहरीले नियन्त्रण पनि लिएको छ है। यो विषयसँग म चाहिँ नि अपडेट नभएको हुँदा मलाई थाहा भएन।
यो अलि पुरानो भइसक्यो, 2-3 महिना भइसक्यो।
तर एउटा के भन्दाखेरि शीर्ष नेताज्यूहरूले त्यस्ता अभिव्यक्ति दिन थाल्नुभयो भने कार्यकर्ताहरू नियन्त्रणभन्दा बाहिर जान्छन्। हेर्नुहोस्, पछि उहाँहरूलाई नै चाहिँ नि त्यसले चाहिँ नि राम्रो गर्दैन के, उहाँहरूलाई नै पार्टीकै हितमा पनि राम्रो गर्दैन। हेर्नुहोस्, त्यस्ता अभिव्यक्ति चाहिँ नि दिन अब केही समय अगाडि त तपाईँले पनि सुन्नुभयो होला नि, हिंस्रक हुनुपर्छ, अब बाघ जस्तो हुनुपर्छ, यस्तै यस्तै के के छ है। मैले त एक वर्ष झम्टिनु 1-1.5 वर्ष अगाडि मैले सुनेको थिएँ।
बाघ जस्तो झम्टिनुपर्छ। हो।
यो के किन आउँछ यस्ता शब्दहरू प्रयोग गर्न हुन्न हेर्नुहोस् उहाँहरूले।
जस्तो अर्को एउटा प्रसङ्ग, अब सुरक्षातिर थोरै जाउँ।
हजुर हजुर,
सप्तरी जिल्ला प्रहरी प्रमुख डेकेन्द्र खतिवड़ाले 10 लाख घुस खाएको सामाजिक सञ्जालमा भाइरल छ डिआई साहब। त्यति मात्र होइन, आइजिपीलाई आँप लिची प्रशस्त रूपमा पठाएको भन्ने पनि खुलेको छ। अब यो अवस्थामा हेर्दै गर्दाखेरि चाहिँ तल चाहिँ लुट्ने, त्यस पछाडि माथिसम्म जुन यो पठाउने प्रहरीमा पनि यो चलिरहेछ, के प्रहरी जनताको सेवक हो कि प्रहरी घुसिया हो भन्न थाले जनताले त?
होइन गौरवजी, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, एसपी साहबले जिल्लामा के गर्यो त्यो चाहिँ नि छानबिनको विषय होला होइन। प्रहरी प्रधान कार्यालयले पक्कै पनि त्यसलाई सिरियसली हेरिरहेकै होला होइन, त्यसमा दुई मतै छैन। तर मैले यो पठाएँ ऊ पठाएँ भन्ने जुन छ नि त्यसमा मलाई चाहिँ नि विश्वास चाहिँ नि लाग्दैन होइन। एउटा कुरो के हुन्छ भन्दाखेरि धेरै प्रहरीलाई अहिले प्रहरी प्रधान कार्यालयले चाहिँ नि कारवाहीको दायरामा पनि ल्याएको छ। हेर्नुहोस् है, विभिन्न जिल्लाहरूमा भर्खरै गएकाहरूलाई पनि होइन, पदीय मर्यादा विपरीत काम गरेकाहरूलाई पनि अहिले यो छोटै समयमा पनि धेरैलाई चाहिँ कारवाहीमा चाहिँ नि ल्याएको हामीले चाहिँ सुनेका छौँ समाचारमा। त्यो राम्रो हो। हेर्नुहोस्, अब
तर पछिल्लो समय एकपछि अर्को गर्दै प्रहरी विवादित किन बन्दैछ?
होइन एउटा कुरो के हुन्छ भन्दाखेरि प्रहरी प्रधान कार्यालयले चाहिँ नि निष्पक्ष रूपले कुनै पनि प्रहरी अधिकृतहरूलाई जिम्मेवारीमा खटायो भने यस्ता गुनासो धेरै कम आउँछन्। हेर्नुहोस् होइन, धेरै कम आउँछन् होइन। प्रहरी महानिरीक्षकले, मैले भन्न खोजेको प्रहरी महानिरीक्षकलाई बलियो बनाउनु पर्छ। उहाँले चाहिँ नि के अरे पठाएका व्यक्तिहरू होइन, नक्सालकै चाहिँ नि सिफारिसमा गएका व्यक्तिहरूबाट गुनासो धेरै कम आउँछ। हेर्नुहोस् होइन, जहाँ पोलिटिकल द्वारबाट चाहिँ नि जान्छन् नि जान्छन्, त्यो सबैलाई थाहा भएकै कुरा होइन। त्यसरी गएकाहरू व्यक्तिहरूले चाहिँ नि आचार संहितामा बस्दैनन्, सकभर चाहिँ नि बस्न रुचाउँदैनन् र त्यस्तै व्यक्तिहरूलाई चाहिँ नि प्रहरी प्रधान कार्यालयले कारवाहीको दायरामा पनि ल्याएको छ। हामीले धेरै छोटो समयमा पनि धेरै प्रहरीलाई चाहिँ कारवाहीको लागि ल्याएको हामीले थाहा पाएका छौँ। र अर्को कुरो, प्रहरी प्रधान कार्यालयमा आइजी साहबको मातहतमा के अरे एउटा युनिट छ के अनुगमन गर्ने मातहतका चाहिँ नि प्रहरी कर्मचारीहरूको गतिविधि होइन, त्यो पनि सक्रिय भएको जस्तो मैले देख्छु सुन्छु होइन। अब तपाईँले सप्तरीको कुरो गर्नुभयो, मिडियामा चाहिँ नि मैले पनि हेरेँ होइन। अब सही कुरो के होला त्यो प्रमाणमाथि टेकेर पक्कै पनि त्यो यदि त्यस्तो गतिविधिमा लागेको हो भने प्रहरी प्रधान कार्यालयले एक्सन त लिइहाल्छ। हेर्नुहोस्, त्यसमा कुनै दुई मतै छैन।
जस्तो घरको मुली अगतिलो भयो भने छोराछोरी पनि त्यस्तै हुन्छन्, बिग्रिन्छन् भन्ने एक किसिमको भनाइ छ गाउँघरतिर, त्यही अवस्था बनेको छ। आज गणतन्त्र आइसके पछाडि चाहिँ जो शासकहरूले माथि बसेर जुन किसिमको भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने जुन रवैया माथि चलिरहेको छ, तल हेर्दा त प्रहरी पनि जनताहरू नै हुन्, छोराछोरी नै हुन् होइन। अब जनता भनेका जनता भइहाले र अर्कोतर्फबाट हेर्ने हो भने सबै किसिमको जुन तल्लो लेयर बिग्रिनुको कारण यो पोलिटिकल सिस्टम अहिलेको गणतन्त्र व्यवस्थाले हो जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस् न, हिजो मात्रै केही दिन अगाडि मात्रै चामलको सर्टेज हो एउटा चाहिँ नि जापानको एउटा प्रिफेक्चरको एउटा ठाउँमा तपाईँको चामलको सङ्कट भएर रहेछ। एउटा मन्त्रीले फ्याट्टै मलाई त चामलको समस्या छैन, मेरो समर्थकहरूले नै ल्याइदिन्छ होइन, मलाई दिन्छ भनेर त्यो कुनै भ्रष्टाचारजन्य भ्रष्टाचार गरेर चाहिँ नि उहाँले ल्याएको चामल हो जस्तो त लागेन। उहाँको अभिव्यक्ति सुन्दा विरोध भयो, राजीनामा दियो। यो एउटा तपाईँको यो के अरे एकजना सिनावात्राले चाहिँ एउटा अङ्कल भन्ने शब्द चाहिँ नि प्रयोग गर्नुभयो सीमाको विवादको विषयको बारेमा दुई देशका चाहिँ नि होइन, थाइल्यान्ड र कम्बोडियाको बिचमा उहाँहरूको बिचमा गफ गर्दा किन हो अब हामीले बुझ्ने कुरो भएन, अङ्कल भन्ने शब्द आउने बित्तिकै त्यो भाइरल भयो। त्यो हेर्नुहोस्, उहाँले सम्भवतः राजीनामा दियो भन्ने कुरो सुन्छु होइन। यस्ता यस्ता जापानमा पनि चुनावको प्रचार प्रसारको बेलामा उम्मेदवारको श्रीमतीले एउटा ठाउँमा लगेर चाहिँ नि दुई चारजना व्यक्तिलाई केही उपहार चाहिँ नि दिँदाखेरि उहाँ चाहिँ नि हट्नुपर्ने अवस्था। यस्ता अब नैतिकताको परिभाषा के हो नेपालको सन्दर्भमा बुझ्दिनँ होइन। नैतिकताकै के अरे आधारमा होइन, व्यावसायिक आचरण विपरीत काम भयो भनेर विरोध हुने बित्तिकै बाहिर त राजीनामा दिने प्रचलन छ होइन। यहाँ पनि विगतमा त देखिएकै हो होइन, तर अहिले आएर चाहिँ नि अब विभिन्न काण्डमा हुन त एउटा कुरो के हुन्छ भने गौरवजी, म तपाईँलाई भन्छु, सबै कुरालाई नेगेटिभ रूपले पनि लिनुहुन्न। जस्तो अहिले तपाईँले अघि भन्नुभयो गृहमन्त्रीज्यूलाई, अहिलेसम्मको अनुसन्धानबाट हामीले पनि बुझेको है, अहिलेको अनुसन्धानबाट कुनै पनि दृष्टिकोणबाट भिजिट भिसा प्रकरणमा उहाँको चाहिँ नि संलग्नता जोडिएको भन्ने मैले हिजोको दिनसम्म पनि सुनेको छैन अहिलेसम्म है, मैले सुनेको है।
सर यो त नजिर सुन्नुहोस् न, यो त नजिर के छ भन्दा रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा स्वयं आइजिपी साहबले रवि लामिछानेलाई क्लिन चिट दिनुभएको थियो संसदीय समितिमा गएर। तत्कालीन प्रधानमन्त्री प्रचण्ड त आफै धामी बन्नुभएको थियो, आफै वकिल बन्नुभएको थियो, संसदमै गएर रवि लामिछानेलाई के को छानबिन समिति पर्दैन केही भन्नुभएको थियो। केपी ओलीले किन चाहियो छानबिन समिति भन्दै हुनुहुन्थ्यो। अब गृह हो नि, गृहमन्त्री हुने बेलासम्म त
मैले तपाईँलाई हो होइन, ठिक छ, एउटा कुरो के मैले के भन्न खोजेँ भन्दा अब छोटो समयमा उहाँ राजनीतिमा आउनु भएको छ, भोलि अब युवाहरूको चाहिँ नि युवाहरूको सपना बोकेर हिँड्नु भएको छ होइन, कोर्टमा विचाराधीन छ। हामी त युवा नेतृत्वहरू होइन, हामी त खोज्छौँ नि अब होइन, उहाँहरू आएर चाहिँ नि सब गरेको राम्रै हो होइन। तर म अब तपाईँको चाहिँ नि कुरोमा आएँ, जुन बेला संसदीय समितिमा गएर बोल्नुभयो त्यो बेलाको आइजीले भन्नुभयो नि होइन, उहाँले त बोल्नुभयो ठिक छ, कुन आधारमा त्यो उहाँलाई नै थाहा होला होइन, अध्ययन गरेर बोल्नुभयो होला, मिसिल अथवा अनुसन्धान गरेको टिमले उहाँलाई ब्रिफ गरे होला होइन, त्यो उहाँहरूकै बिचको कुरा भयो। तर मैले के भन्न चाहेँ भन्दा तपाईँहरूको मिडियामा मैले कुरो बोलेको छु, जब उहाँले then IG साहबले बोल्नुभयो होइन, बोलिसकेपछि अब समीकरण के हिसाबले चेन्ज भयो होइन, त्यो बेग्लै छ कुरा होइन, समीकरण चेन्ज भएपछि गृहमन्त्रीबाट हट्नु पर्यो उहाँ रविजी होइन, तत्काल चाहिँ नि उहाँलाई प्रहरीले अनुसन्धानको सिलसिलामा लिएर गयो। अब तपाईँ भन्नुहोस् न, प्रहरी महानिरीक्षकज्यूले कुँवर बसन्त कुँवरज्यूले बोलेको दिनदेखि रविजीलाई चाहिँ नि गिरफ्तार गर्ने दिनसम्म बिचमा कुनै जाहेरी परेको थियो न जाहेरी परेको थियो न त पूरक जाहेरी थियो।
थिएन नि सर।
त्यो बेलामा अब किन त्यो अभिव्यक्ति आयो म चाहिँ नि मलाई थाहा छैन है त्यो कुरा। तर मैले
तर रवि लामिछानेले आज पनि कारागारबाट भनेका छन् कि म माथि सिङ्गो राज्य मिलेर सङ्गठित अपराध गर्यो, नयाँ अनुहारहरूलाई सिद्धाउनको लागि यिनीहरूले ममाथि प्रतिशोध साधेर आज सम्पूर्ण नयाँहरूलाई सिद्ध्याउने खेल रचिरहेका छन् भनेर भनेका छन् आज पनि कारागारबाट।
नै उहाँले भन्न पाउनुहुन्छ, तर उहाँले जुन आरोप लाउनु भएको छ नि त्यो कुराको पुष्टि गर्ने अदालत हो कि अब होइन। अब हामीले अदालतको निर्णय कुर्न पर्छ के, हामीले अदालतको निर्णय कुर्न पर्छ। रविजीले भनेको कुरामा यथार्थता छ भने पनि होइन, छ भने हामीले अदालतको निर्णय त कुर्नु पर्यो होइन। अब वीरगञ्जमा पनि मुद्दा के अरे दर्ता चाहिँ भएको चाहिँ अवस्था छ होइन, त्यहाँ पनि ट्रायल उहाँको विरुद्ध हुने नै भयो होइन। अब समय त लाग्छ नै होइन। तत्काल उहाँ चाहिँ नि यो प्रकरणमा चाहिँ नि मुछिनु भएको छ कि छैन भन्ने कुरो हामीले चाहिँ नि सुन्नको लागि पनि अझै समय चाहिँ नि कुर्नुपर्ने अवस्था छ। हेर्नुहोस्,
अब यो भन्दै गर्दाखेरि चाहिँ गृहमन्त्रीज्यूले अहिलेको अवस्थामा राजीनामा दिनुपर्छ कि पर्दैन? यदि छानबिनलाई चाहिँ निष्पक्ष बनाउने हो भने कि नेपाली कङ्ग्रेसभित्र या एमालेभित्र चाहिँ राजनीति चलाउन सक्ने या गृहमन्त्रीको पद चलाउन सक्ने चाहिँ कोही व्यक्ति छैन जस्तो लाग्छ डिआई साहब तपाईँलाई?
किन छैन? राम्रा व्यक्तिहरू, योग्य व्यक्तिहरू सबै पार्टीमा हुनुहुन्छ, एमालेमा छ, तपाईँको काङ्ग्रेसमा छ होइन, अहिलेको गभर्मेन्टमा होइन, धेरैजना व्यक्तिहरू छन्। अब उहाँले अब किन दिनु भएको छैन सरकारले? अब हेर्नुहोस्, अब अहिले माओवादीको नेताज्यूले होइन, हिजो उहाँको मुख्य एजेन्डा नै गृहमन्त्रीज्यूको राजीनामा थियो होइन। अहिले आएर मैले हिजो एउटा लाइन कोट चाहिँ नि गरेको, हिजो कि अस्ति उहाँले बोल्नु भएको छ, मुख्य विषय त भिजिट भिसा प्रकरण हो, गृहमन्त्रीको राजीनामा होइन भनेर उहाँले ठ्याक्कै किन भन्नुभयो त्यो उहाँहरूलाई पनि थाहा होला। मैले त्यही भएर भन्छु कि पटक पटक नेपालको राजनीति र को बारेमा मलाई चाहिँ नि म बुझ्दिनँ। हेर्नुहोस् है, किन आयो त्यो कुरो। हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूसँग बसेर एक ढिक्का होइन, एउटै चाहिँ नि आवाज मुखरित गरेको व्यक्तिले होइन, अब आज त्यसरी किन हो मलाई थाहा छैन।
राज्यले
हेर्नु
सर्वोच्चबाट प्रधानमन्त्रीज्यूको निर्देशनमा अग्नियास्त्र फाल्न लगाइयो भन्ने चर्चा छ नि आज।
के भन्नुभयो?
सर्वोच्चबाट प्रधानमन्त्रीज्यूको निर्देशनमा अग्नियास्त्र फाल्न लगाइयो भन्ने चर्चा छ हेर्नुहोस्।
हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि जसले जे बोले पनि भएको छ, प्रमाण दिन पर्दैन होइन गौरवजी, जसले जे बोले पनि भएको छ, प्रमाण दिन पर्दैन। त्यस्तो अब अहिले पनि भन्नुहोस् न, विभिन्न सांसदहरूले, विभिन्न पार्टीसँग सम्बन्धित व्यक्तिहरूले यो मुद्दाको प्रकरणमा मसँग सयौँ हजारौँ के अरे प्रमाणहरू छ भनेर बोलिराख्नु भएको छ, बोल्दै भएको छ। खोइ त अनुसन्धानलाई त राम्रै हुन्थ्यो होला नि त। संवैधानिक निकायले अनुसन्धान गरिरहेछ, प्रहरीले निकाय
त्यसको लागि त गृहमन्त्रीज्यू पदबाट हट्नु पर्यो नि त सर।
होइन, तपाईँको संवैधानिक निकायलाई कसैले अवरोध गर्न सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किन अहिलेसम्मको अनुसन्धान कि यत्रा व्यक्तिहरू संलग्न भएका जुन महत्त्वपूर्ण अहिले नै पार्टीसँग चाहिँ नि जिम्मेवार रहेका व्यक्तिहरू र उहाँका नजिकका व्यक्तिहरूलाई त संवैधानिक आयोगले नै मुद्दा दर्ता गरिसक्यो, हामीले नै देखेका छौँ, हाम्रै आँखा चाहिँ नि अगाडि छ। व्यवधान हुने भए त ती व्यक्तिहरूको हकमा पनि त हुन्थ्यो होला।
तर यो सरकारले त प्रतिपक्षीहरूलाई या अन्य दलका व्यक्तिहरूलाई मात्रै कारबाहीको प्रक्रिया अगाडि बढाएको जस्तो पनि देखिएको छ।
त्यो
जस्तो यसमा एउटा नजिर बनेको छ, अर्को पनि नेकपा यसका माधव नेपाल र उनका सांसद मेटमणि चौधरी जस्ता व्यक्तिहरूमाथि नेकपा यसमा प्रहार गर्यो, यता रासोपाका रविलाई प्रहार गर्यो, उता अग्नि सापकोटालाई प्रहार गर्यो भन्ने चाहिँ आज एउटा नजिर बन्यो।
है एउटा कुरो
हेर्नुहोस्, यदि धनराजलाई कारबाही गरिदिएको भए, ऋषिकेश पत्नीलाई कारबाहीको दायरामा ल्याइदिएको भए,
गौरवजी, अब हेर्नुहोस्, धनराज गुरुङसँग जोडिएको व्यक्तिलाई पनि ल्यायो हो, अहिलेकै सरकारको संयन्त्रले त हो ल्याएको होइन। एउटा कुरो यो पनि मान्न पर्छ के, अब म तपाईँलाई भन्छु, धनराजजी जोडिएको प्रकरणका मुख्य व्यक्ति भनिएका मुख्य व्यक्ति मध्येका एक व्यक्तिलाई त यही सरकारले ल्यायो हो कि होइन भन्नुहोस् न होइन।
तर ल्यायो।
अब माधवजीको कुरो गर्नुभयो, के होला यथार्थ, के होला, छानबिन नै हुँदैछ होइन। अब तपाईँले मेटमणिजीको भन्नुभयो, को कसको भन्नुभयो, एउटा कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो कुरो म त यही अनुसन्धान गर्ने निकायमा बिताएको भएर मैले अलि बुझ्छु होइन, हुन त सबैले बुझ्नु होला। त म के भने भन्ने मुद्दाको उठान त्यत्तिकै हुँदै हुँदैन भने हेत्तेरिका ल भयो रे, प्रतिशोध साध्यो रे, ल एक किसिमले भनौँ न
ल त्यसो भए भनिदिनुहोस्, प्रधानमन्त्रीज्यूको विषयमा चाहिँ जुन कम्बोडियामा पैसा लगानी, टेलिकममा पैसा लगानी गरेको 32 अर्बको कुरा आइरहेको छ, दुर्गा प्रसाईले आरोप लगाए र दुर्गा प्रसाईले त्यो प्रकरणमा चाहिँ एक महिना हिरासतमा लियो या थुनामा राखियो, त्यस पछाडि छोडियो। कि त प्रधानमन्त्रीको विरुद्धमा झुटो समाचार फैलाएको हो भने दुर्गा प्रसाईलाई वर्षौँसम्म त्यति बेलै जेलमा सडाउने एक किसिमको कानुन छ होला, किनभने प्रधानमन्त्रीको मानहानि गरेको छ एउटा देशको अभिभावकको। दुर्गा प्रसाईलाई किन छोडियो? कि त कम्बोडियाको 32 अर्बको जुन कुरा भयो त्यसको छानबिन समिति किन बनाइएन?
होइन। एउटा कुरो म क्लियर गर्छु
होइन, हजुरले भन्नु भर्खरै मुद्दा उठान त्यत्तिकै त हुँदैन भन्नुभयो।
होइन, सुन्नुहोस् न, मुद्दाको उठान यहाँ त तपाईँको प्रमाण छ, प्रमाण छ त हो कि होइन? मालपोतमा चाहिने डकुमेन्ट छ, उसमा के अरे विभिन्न निकायहरूमा डकुमेन्टै छ, सार्वजनिक पनि भएको छ, हो थाहा छ। मेडमणिजीको हकमा मलाई थाहा छैन, हिजो मात्रै चाहिँ नि के अरे न्युज मैले सुने होइन। अब प्राइम मिनिस्टरज्यूको विरुद्धमा जुन उहाँले चाहिँ नि आरोप लाउनु भयो, उहाँले चाहिँ नि ल्याउनु भएको कागजात त अनुसन्धानको क्रममा त त्यो डकुमेन्टको विश्वसनीयता चाहिँ नि रहेनछ भन्ने कुरा त त्यही बेलै चाहिँ नि आयो नि होइन। एउटा सुन्नुहोस् न, एउटा म के भन्छु भने प्राइम मिनिस्टर जस्तो व्यक्ति जोडिएको होइन मुद्दामा सबैले चासो राख्छन् होइन, तर प्रमाण नभइकन हचुवाको भरमा बोलेको भरमा त्यसले मुद्दाको रूप चाहिँ नि लिन्न हेर्नुहोस् होइन।
त्यसो भए त आज पतञ्जलि र गिरिबन्धुको जग्गा प्रकरण त फरक हो होइन, तर कुरा त एउटै एउटै जस्तो हो।
त्यो हजुर
हेर सुन्दाखेरि त माधव कुमार नेपाललाई जसरी अख्तियारले देख्यो, गिरिबन्धुमा पनि त सम्मानित प्रधानमन्त्रीज्यूलाई अदालतबाट चाहिँ छानबिन गर्नु भन्ने के के कुराहरू त आयो, तर प्रधानमन्त्रीज्यूले त्यो अदालत को हो र मलाई भन्ने भन्ने किसिमको अभिव्यक्ति पनि बेला बेलामा दिएको सुनिन्छ।
हजुर एउटा कुरो हेर्नुहोस् है होइन गौरवजी, अब कसले के भन्यो भन्दा पनि होइन, अनुसन्धान गर्ने निकायले प्रमाणमा आधारित रहेर गर्ने हो होइन। माधव नेपालजीको विरुद्ध अनुसन्धान भइरहेछ भन्ने त हामीलाई त थाहा पनि थिएन होइन। उहाँले सुरुमै प्रथम के अरे सुरुमै उहाँले चाहिँ नि त्यो न्युज सुन्ने बित्तिकै आफ्नो गृह जिल्लामा होला सायद होइन, उहाँले बोलेको त मैले नै सुनेको छु कि यो मेरो कुनै पनि संलग्नता छैन, मलाई थाहा पनि छैन, काम गर्ने सिलसिलामा कसैले मलाई झुक्कायो कि अथवा लुप होल चाहिँ निमा प्रयोग गर्यो कि भन्नुभयो नि उहाँले नै। त्यो त एउटा कुरो के हुन्छ भन्दाखेरि जसै गरी भित्री अनुसन्धान गर्ने निकायले गरिरहेका अनुसन्धान सतहमा चाहिँ नि आउँदैन, हामीलाई थाहा पनि हुँदैन, हामीले त्यत्तिकै बोल्ने हो होइन। कि त प्रमाण हुनु पर्यो, सार्वजनिक हुनु पर्यो, त्यसपछि मात्रै त्यो माथि टेकेर चाहिँ नि बोल्ने अवस्था हुन्छ होइन। अब अनुसन्धान भन्ने कुरा चाहिँ नि समय लाग्ने विषय पनि हो, को माथि अनुसन्धान भइरहेको छ भन्ने कुरो न मलाई थाहा हुन्छ न यहाँलाई थाहा हुन्छ होइन, त्यो पछि चाहिँ नि देखिने चाहिँ नि कुरा हो होइन। तपाईँले भन्नुभयो गिरी बन्धु र यो चाहिँ नि माधव नेपालजीको केसमा त्यो मुद्दाहरूमा प्रकृति एउटै भए तापनि केही चाहिँ नि त्यहाँ फरक चाहिँ नि देखिएको छ होइन। यहाँ त चाहिँ नि तपाईँको जग्गै चाहिँ नि तपाईँको 2 महिनाकै बिचमा अनुमति पनि दिने होइन, जग्गा खरिद गर्ने अनुमति पनि दिने र त्यसको ठ्याक्क 2 महिना नपुग्दै बिक्री पनि गर्न दिएको छ क्या। त्यो र यो मुद्दा चाहिँ नि अलिकति मैले फरक देख्छु होइन। तर पनि सरकारलाई लाग्यो भने त अनुसन्धान गर्ला हेर्नुहोस्। तर एउटा कुरो के भन्दा कोही माथि आरोप लाउँदाखेरि प्रमाण बेस भएर आरोप के अरे लगाएन भने त्यो कुनै अर्थै हुन्न कि
यो त राजनीतिको बाटो भयो, तर अहिलेको अवस्थामा जनताहरूले खोजिरहेका छन् देशमा सुशासन, देशमा शान्ति समृद्धि।
हो।
तर गणतन्त्रमा जसरी सुशासन समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेका प्रधानमन्त्री हुनुहुन्छ, समृद्ध नेपाल सुखी नेपाली सुन्दा कति प्रिय सुनिन्छ, तर त्यही प्रधानमन्त्रीको अभिव्यक्ति आउँछ जनतालाई धुलो पिठो पार्नु, काठमाडौँ कब्जा गर्नु। अब नेपालमा जनताले त भन्न थालिसके श्री 3 को शासन आइसक्यो, अब श्री 5 को शासन आउन बेर लाग्दैन भन्न थालिसके। के भन्नुहुन्छ यो विषयमा?
अब हेर्नुहोस्, अहिले अब उहाँहरूको त्यो कुरा जुन भन्नुभयो नि काठमाडौँ कब्जा गर्छौँ भन्ने कुरो, त्यो चाहिँ नि त्यसको मनसाय चाहिँ नि फरक भन्ने कुरो त्यही बेलै आइसक्यो होइन। कब्जा गर्ने भन्दाखेरि त्यहाँ चाहिँ नि पुरा नियन्त्रणमा लिने भन्ने होइन, त्यसलाई चाहिँ नि उल्लासमय रूपमा चाहिँ नि मनाउने त्यो एरियामा भन्ने कुरा भन्ने भोलि पर्सिपल्टै आयो हो।
हातमा डमी हातमा तरबार लिएर, डमी तरबार लिएर
प्रतीकात्मक रूपले पनि त्यो लिन हुन्न होइन, त्यो लिन हुन्न। भोलि तपाईँको अन्य पार्टीले चाहिँ नि बन्दुकै लिएर हिँड्न थाल्यो भने होइन, अब यो किन लिएर हिँड्यो त्यो व्यक्तिलाई, जो व्यक्तिले चाहिँ नि लिएको थियो त्यसलाई चाहिँ नि अब अनुसन्धान भयो भएन त्यो उहाँहरूको पाटो होइन, सरकारको चाहिँ नि पाटो। त्यसरी प्रतीकात्मक रूपमा पनि त्यसरी लिएर त हिँड्न हुन्न हेर्नुहोस् होइन, किनभने जनतालाई त्रसित गर्ने वातावरण चाहिँ नि हामीले बनाउन चाहिँ हुन्न हेर्नुहोस्।
आज जनताहरूले हेर्नुहोस् न, अब यो अवस्थामा चाहिँ जब नेपालमा यत्रो वर्ष हेरिसके पछाडि फेरि त्यही निरङ्कुश भनिएको राजा, त्यही निरङ्कुश भनिएको राज संस्थाको लागि चाहिँ जनताहरूको भिड बढिरहेको छ। डिआई साहब, हामीले पटक पटक यो विषयमा चर्चा नै गरिरहेछौँ र केही केही बुद्धिजीवी र विश्लेषकहरूले भन्ने गर्छ नेपालमा राज संस्थाको मुद्दा चाहिँ भुसमा आगो सल्किए चाहिँ सल्किएको छ, कति बेला त्यो भुसको आगो जङ्गलमा पुग्छ र डढेलो लाग्छ थाहा छैन, अब गणतन्त्रको अस्तित्व छैन भन्न थालिसके।
हजुर,
के भन्नुहुन्छ यो विषयमा?
अब यो दुई चारजना नेताले भन्ने कुरा बेग्लै कुरा हो होइन। जनता नतात्दासम्म मैले भन्छु यो तपाईँको यो आन्दोलन मात्रै हो होइन।
तर उहाँहरूको बरबराट, शासकहरूको बरबराट हेर्नुहोस् न, प्रचण्ड।
यदि कुनै पनि म हेर्छु होइन, अब हेर्नुहोस् न त्यो त्यसमा धेरै राम्रा पनि छन् होइन, तर अधिकांश जसले चाहिँ नि नेतृत्व पङ्क्तिमा उभिएका छन् नि ती व्यक्तिहरू चाहिँ हेर्नुहोस् त, हिजोकै होइनन्, हिजोकै व्यवस्थामा हाली मुहाली गरेका व्यक्तिहरू चाहिँ होइनन् त, हो नि, सबलाई थाहा छ हैन। जुन जुन नेताहरूलाई चाहिँ नि नरुचाएर व्यवस्था परिवर्तन भयो, अहिले फ्रन्ट लाइनमा पनि उहाँहरू नै हुनुहुन्छ। अब यो जनताको हातमा छ हेर्नु, जोसुकै भए तापनि जनता चाहिँ जहिले पनि, अब जनता भनौँ कि देश भनौँ, परीक्षणमै गुज्रियो के, मुलुक पनि परीक्षणमै, जनता पनि परीक्षणमै। अब यो आन्दोलनको रूपमा राप्रपाले राजालाई ल्याउने भनेर चाहिँ नि सुरुवात गरे होइन। अब अहिले
अब राप्रपालाई त्यो पत्याउने ठाउँ नै छैन सर।
विभिन्न कारणले गर्दा अहिले आन्दोलन पनि स्थगित चाहिँ नि भएको छ होइन। मैले संक्षेपमा के भने कुनै पनि विषय लक्षित मुद्दालाई जनताले अगाडि सार्दाखेरि त्यो सफल बनाउनको लागि आन्दोलनले मात्र हुन्न, जनआन्दोलनै चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्,
मुलुकमा हुन सक्छ कि सक्दैन यही अवस्था चल्दै गयो भने, किनभने अहिले
जनताले चाह्यो भने हुन्छ। हेर्नु, हिजो कसैले गौरवजी कसैले सोच्या थियो त्यत्रो तपाईँको सुरक्षाकर्मीहरू भएको होइन। अब शाही, त्यो बेलाको शाही सेना नै भनौँ न, कयौँ सयौँ वर्षदेखि राजाको फेभरमा रहेको शाही सेनाको घेराबन्दीमा बसेको व्यक्ति पनि त सर्लक्क हिँड्नु पर्यो। दो संसद जनताले प्रतिनिधि बनाएर पठाएका व्यक्तिहरूले नै उहाँलाई हटाउनु भएको, जनमत त हुन सकेन होइन। जनमत भएको भए पनि के हुन्थ्यो थाहा छैन, अहिले पनि भयो भने के हुन्छ त्यो जनताले नै निर्णय गर्ने कुरा हो होइन। तर अहिलेको नेताज्यूहरूले चाहिँ नि सोच्नु भएको थियो र राजतन्त्र जान्छ भनेर गयो त होइन। अब अहिले फेरि राजतन्त्र चाहिँ आउँछ कि आउन्न त्यो जनताले चाहिँ नि निर्णय गर्ने कुरा हो।
अब नेपालको विषयमा यसमा थोरै चर्चा गर्नु नै पर्नेछ। नेपालको विषयमा अन्य देशहरूमा चाहिँ कुनै एउटा शासकलाई सत्ताबाट फालिसके पछाडि, अझ विशेष गरी राजालाई फालिसके पछाडि त त्यो देशमा बस्ने इतिहास अन्य मुलुकहरूमा कमै छ भनेको, जस्तो ज्ञानेन्द्र शाह नेपालमै बसिरहेछन् राजसंस्था फालिसके पछाडि पनि यो चाहिँ एउटा नमुना।
हो हो हो, एउटा नमुना एकदम तपाईँलाई म भनौँ, राजा मात्रै किनभने जनताको प्रतिनिधि भनिएका राजा त जनताले चुनेको त होइन।
जस्तो गणतन्त्र फालेर, सुन्नुहोस् न, यो गणतन्त्र फालेर यी शासकहरूलाई सत्ताच्युत गर्ने भने यी शासकहरू अहिलेका राजा ज्ञानेन्द्र शाह बसे जस्तै नेपालमा बस्छन् जस्तो लाग्छ?
हजुर, खोइ अब त्यो उहाँहरूलाई पनि थाहा होला, तर म के भन्न चाहेँ भन्दाखेरि राजालाई त जनताले चाहिँ चुनेको त होइन होइन, जनताले चुनेको होइन, एउटा परम्पराबाटै संविधानले पनि मानेर आयो होइन।
होइन।
उहाँ आजको मितिसम्म यहीँ हुनुहुन्छ। यही छिमेकी देश हेर्नुहोस् त, भागा भाग भएको होइन, श्रीलङ्का भाग्यो, जबकि जनताले चुनेका हुन्, फेरि जनप्रतिनिधि हुन् उनीहरू त। 30औं 40औं वर्षदेखि शासन गरिरहेको त्यो असद हेर्नुहोस् त सिरियाको होइन, हेर्नुहोस् त बङ्गलादेश हेर्नु, श्रीलङ्का हेर्नु, गए त आखिर राष्ट्रको माया त रहेनछ, बस्नु पर्थ्यो, त बस्ने अवस्था पनि भएन हेर्नुहोस्।
तर नेपालको कन्डिसनमा हेर्दा सर 62-63को आन्दोलनमा जसले ज्ञाने चोर देश छोड भने उनीहरू देश छोडेर खाडीमा गएर बेल्चा हान्दैछन्, ज्ञानेन्द्र शाह नेपालमै बसिरहेछन्।
किनभने हजुर यहीँ हुनुहुन्छ होइन। त्यो त एउटा उहाँहरूले एउटा राजाले चाहिँ नि के अरे दलहरूले ल्याएको गणतन्त्रलाई मानेकै हो कि होइन, त्यो बेला मानेकै हो सर्लक्क के अरे हजुर होइन, धोका हो होइन, त्यो चाहिँ नि इतिहासले निर्मम समीक्षा गर्ला होइन।
राजालाई धोका भएको, राजालाई धोका भएको दल।
तर ज्ञानेन्द्र शाहजी छोटो समयमा बस्दाखेरि जसरी वीरेन्द्र राजा त्यो बेलाको राजा जसरी उहाँको इमेज थियो नि होइन, स्पेस दिनुपर्छ पोलिटिकल पार्टीहरूलाई पनि होइन, डेमोक्रेट चाहिँ नि भावना होइन भएको व्यक्ति पार्टी र नेताहरूलाई सँगसँगै लिएर चाहिँ नि हिँड्नुपर्छ भन्ने उहाँ हुनुहुन्थ्यो नि। त्यो त सबै अहिलेकै नेताजीहरूले पनि बोल्नुहुन्छ, त्यो ठ्याक्कै त्यो क्यारेक्टर उहाँमा देखिएन हेर्नुहोस् होइन।
तर त्यति बेला कु गरे भनिएको छ, त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाका शीर्षस्थ नेताहरूलाई थुनियो पनि भनिएको छ होइन।
हजुर हो।
अब अहिलेका यिनीहरूको शासकहरूको रवैया हेर्दा त त्यति बेला ज्ञानेन्द्र शाहले ठिकै गरेका रहेछन्, बेलैमा चिनेका रहेछन् जस्तो लाग्दैन तपाईँलाई?
अब जनताले चुनिसकेपछि जुन म्यान्डेट चाहिँ नि दिएको हो नि होइन उहाँहरूलाई, नेताहरूलाई, त्यसमा चाहिँ नि उहाँहरू प्रतिबद्ध चाहिँ नि हुनुपर्छ हेर्नुहोस् होइन। अब अहिले धेरै पानी बगिसक्यो होइन। अब अहिले राजतन्त्रको विरुद्धमा के अरे राजतन्त्रको फेभरमा यसरी चाहिँ नि व्यक्तिहरू सडकमा ओर्लिन्छन् भन्ने कुरो त 2 वर्ष अगाडि त कसैले सोच्या पनि थिएन होइन। कुरा हुन्थ्यो, हामी सबैलाई थाहा छ, कुरा हुन्थ्यो, तर यसरी आउला जस्तो लागेको थिएन। अब अहिलेको राजनीति सच्चिनुको विकल्प चाहिँ नि छैन,
सच्चिनको विकल्प छैन।
छैन।
हस् सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।